सुन्दा अलि अचम्म लाग्न सक्छ क्या, तर हाम्रो दिमागले नि अफिसको एउटा इमेल र जङ्गलमा बाघ अगाडि आउनुलाई ठ्याक्कै एउटै मान्छ भन्दा पत्यार लाग्छ त?
सुन्दा त अचम्मै हो, तर जीव विज्ञानको नजरबाट हेर्ने हो भने यो 100% सत्य कुरा हो क्या।
हो, त्यही त नि। अनि बाहिरबाट हेर्दा सबै कुरा एकदम सामान्य देखिरहेको हुन्छ। मानिसहरू मजाले अफिस गइरहेका छन्, साथीहरूसँग कफी पिउँदै हाँसिरहेका छन्, आफ्नो काम समयमै सकाइरहेका छन्।
अँ अँ
तर भित्रभित्रै नै एउटा यस्तो अवस्था चलिरहेको छ जहाँ शरीरले त काम गरिरहेको हुन्छ, तर दिमाग रातभर बन्द नै हुँदैन क्या। साना साना कुरामा पनि असाध्यै धेरै तनाव हुन्छ।
एकदम सही कुरा।
खासमा आज हामी एउटा यस्तो मौन महामारीको कुरा गर्दैछौँ जसले लाखौं मानिसलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ।
यो साँच्चै नै एउटा गम्भीर विषय हो। आजको हाम्रो यो विस्तृत छलफलको मुख्य स्रोत भनेको नि दर्ता प्राप्त नर्स अनु न्यौपानेसँगको मेडिकल जनचेतना सम्बन्धी एउटा अन्तर्वार्ता रहेको छ।
उहाँले एकदम गहिरो कुरा उठाउनु भएको छ त्यसमा।
हो नि, त्यहाँ उठाइएका कुराहरूलाई केलाउँदै हामी यो आधुनिक तनावको जरासम्म पुग्ने प्रयास गर्नेछौँ आज। विशेष गरी हाम्रो दैनिकीमा जोडिएको सामाजिक सञ्जाल अनि यो धेरै सोच्ने बानीले दिमागलाई कसरी असर गर्छ भनेर हेर्नेछौँ। अनि मुख्य कुरा, यो तनाव कुन बिन्दुमा पुगेपछि साँच्चै खतरनाक हुन्छ भन्ने कुराको वैज्ञानिक र मनोवैज्ञानिक पाटो बुझ्नु नै आजको हाम्रो उद्देश्य हो क्या।
ल, यसलाई अलि राम्रोसँग केलाएर हेरौँ न त। अघि हामीले इमेल र बाघको कुरा गऱ्यौँ अघि।
हजुर।
सुन्दा त अलि रमाइलो जस्तो पनि लाग्छ, तर आखिर हाम्रो दिमाग किन यसरी लगातार यो अलर्ट मोड भन्छ नि, हो त्यस्तो सतर्क अवस्थामा मात्रै बस्न थालेको छ त? दैनिक।